Good evening everybody. आज चाहिँ हाम्रो बीबीएस फोर्थ इयरको फाइनान्स ग्रुपको कर्पोरेट फाइनान्सको chapter number 8 international corporate finance, सबसे इजी च्याप्टर र ओल्ड कोर्सको लागि हो भने चाहिँ chapter number 10 multinational corporate finance. Okay, so chapter number 8 new कोर्सको लागि, च्याप्टर नम्बर 10 ओल्ड कोर्सको लागि। ओके, र एकदमै इजी च्याप्टर छ, एकदमै इजी च्याप्टर छ, के भनौँ कति इजी च्याप्टर छ, लास्टै इजी च्याप्टर छ। सो यहाँ मैले भेरी भेरी इजी लेखिदिएको छु। ओके, र यो च्याप्टरमा तपाईँले धेरै कुरा सिक्नुहुन्छ हैन। ओके, हैन, दुवै कोर्सको, न्यू कोर्समा पनि छ, ओल्ड कोर्समा पनि छ, कर्पोरेट फाइनान्समै छ। ओके, सो र एकदम राम्रो च्याप्टर छ, एकदम स्कोरिङ च्याप्टर छ है। र सुरुदेखि नै तपाईँले बुझ्नुभयो भने एकदमै इजी हुन्छ, तर बिचमा तपाईँले सेकेन्ड लेक्चर थर्ड लेक्चरमा आयो भने बुझ्नुहुन्न। ओके, सो त्यस्तो। हाम्रो एक्जाम कहिलेसम्म हुन्छ होला सर? वैशाखको लास्टमा नत्र जेठमा हुन्छ होला तपाईँहरूको एक्जाम हैन। सो स्टार्ट गरौँ है। ओके, सो यो च्याप्टरमा हामीले के के पढ्छौँ त, एउटा डाइरेक्ट कोडको कुरा, इन्डाइरेक्ट कोडको कुरा, क्रस रेटको कुरा, स्पोर्ट रेटको, फरवर्ड रेट, प्रिमियम, डिस्काउन्ट। अब सबसे सुरुमा योहरू त हामीले गर्दै गर्छौँ। सबसे सुरुमा यो च्याप्टर पढ्छौँ किन हैन, कसको लागि पढ्छौँ? हामीले त आफ्नै लागि त पढ्ने होला। जस्तै भोलिको दिनमा कुनै पनि बिजनेस स्टार्ट गर्नुहुन्छ या तपाईँ कुनै पनि कम्पनी जोइन गर्नुहुन्छ भनेपछि त्यो कम्पनी मानौ इम्पोर्ट एक्सपोर्ट कम्पनी हो, सर्भिस ओरिएन्टेड होस् या गुड सेल गरिरहेको होस् हैन, चाहे सर्भिसै एक्सपोर्ट गरिरहेको होस् या जेसुकै होस्, तर बाहिर इन्टरनेसनल ट्रेड, नामै के छ, इन्टरनेसनल कर्पोरेट फाइनान्स भन्नाले अभियसली बाहिरको कन्ट्रीसँग रिलेटेड छ यो हैन। ओल्ड कोर्समा मल्टिनेसनल छ भनेपछि अभियसली बाहिरको कन्ट्रीसँग रिलेटेड छ। यो च्याप्टरमा हामीले पढ्छौँ के है, किन पढ्छौँ? बेसिकली चाहिँ हामीले रिस्क घटाउनको लागि पढ्छौँ। सर रिस्क घटाउनको लागि कसरी हैन? जस्तै इक्जाम्पलको लागि मैले कुनै सामान बेचेँ है, मैले कुनै अब युएसलाई अब सर्भिस बेचेँ भनौँ न हैन। अब हामी त सर्भिस ओरिएन्टेड मान्छे हो भनेपछि अब युएसको ब्याचलर लेभललाई चाहिँ हामीले यता अनलाइन क्लास दिन थाल्यौँ हैन। अब अनलाइन क्लास दिन थालेपछि अब एउटा कलेजसँग सम्पर्क भयो, कलेजले भन्यो कि ठिक छ म तपाईँलाई $100,000 चाहिँ म तपाईँले अब पेमेन्ट गरिदिन्छु भनेर हैन। अब ड्यु डेट भनेको तपाईँको अब हाम्रो फिक्स भयो, $100,000 फिक्स भयो हैन। र तिनीहरूले भन्छ मलाई केही समय दिनुहोस्, ड्यु डेट पनि आयो, जस्तै आज $100,000 पेमेन्ट गर्नु छ तिनीहरूले। अब $100,000 पेमेन्ट गर्नु छ भनेपछि आजको रेटमा कम्पेयर गर्दाखेरि मानौ 133 रेट छ हैन, $1 को 133 रेट छ इक्जाम्पलको लागि भनेको $1 हैन, $1 को रेट भनेको कति छ, रुपिज 133 भनेपछि हामीले $1 लाख लिनु छ हैन, $100,000 भनेको $1 लाख लिनु छ भनेपछि कति रेट भयो त टोटल? 100 इन्टु कति भयो यो टोटल? 1 करोड 33 लाख भयो हैन, 1 करोड 33 लाख भयो हैन नेपाली। यस, अब यहाँ हेर्नुहोस् रुपिज 1 करोड 33 लाख हामीले उठाउनु छ हैन। अब यसले भन्छ हैन म तपाईँलाई 3 महिनापछि दिन्छु, 1 लाख डलर म तपाईँलाई 3 मन्थ्स पछि दिन्छु। आज लियो भने 1 करोड 33 लाख भयो। अब भोलिको दिनमा आज रेट भनेको मानव इक्जाम्पलको लागि 133 रुपियाँ छ, $1 बराबर 133 रुपियाँ छ। सो आजको हिसाब गर्दाखेरि 1 करोड 33 लाख रुपियाँ हुन्छ। तर ट्रम्प भनेको यस्तो मान्छे हो भनेपछि केही दिनमै हैन ट्रम्पले यस्तै यस्तै डिसिजन यदि निकाल्न थाल्यो भने हैन, ओके, जे पाइ त्यही बोल्न थाल्यो भने त भोलिको दिनमा $1 बराबर 100 रुपियाँ पनि हुन सक्छ। $1 हैन या $1 is equal to rupees 100 भयो भने त 3 महिनापछि त 100 रुपियाँ झर्छ। 133 भएर डलरको भाउ झऱ्यो भने मैले गर्दाखेरि हैन त्यो मैले पेमेन्ट मात्र लिइनँ, यो 3 मन्थ्स पछि मानौ 3 मन्थ पछि यसले त हामीलाई त डलरमै पेमेन्ट गर्छ नि त, रुपिजमा त दिँदैन। कि रुपिजमा दिन्छ तिनीहरूले? तिनीहरूले हामीलाई डलरमै पठाउँछ हैन, हामीले डिमान्ड गर्न मिल्दैन हैन मलाई रुपिजमै चाहियो, त्यसले के भन्छ बाट म अरूसँग गराइहाल्छु हैन। सो त्यही भएर तिनीहरूले रुपिजमा दिँदैन, तिनीहरूले पेमेन्ट गर्ने भनेको त डलरमै हो। सो त्यही भएर र इन्टरनेसनल अब धेरै जसो कारोबार नै ट्रान्जेक्सन नै डलरमा हुन्छ हैन। सो 3 महिनापछि त तिनीहरूले हामीले दिने भनेको 1 लाख डलर नै हो। हामीले अब नेपालमा एक्सचेन्ज गरायो भने 1 करोड मात्रै हुन्छ हैन, रुपिज 1 करोड मात्रै हुन्छ। हामीलाई घाटा भयो कि भएन? घाटा भयो कि भएन? यदि डलर हैन डलरको भाउ घट्यो भने, यदि डलरको भाउ बढ्यो भने त धेरै फाइदा भयो हैन, धेरै फाइदा भयो। यदि 160 पुग्यो भने त धेरै फाइदा भयो, तर घट्यो भने त रिस्क त छ नि यहाँ, छ कि छैन? ए रिस्क छ कि छैन? कमन यार एभ्रिबडी, यहाँ लोसे पारामा नबस्नुहोस् न, बोल्नु सबैजना यार, कमन यार, जोस खोइ त यार है। ओके छ हैन, एकदम राम्रो, यसरी बोल्नुहोस् न, मजा आउँछ मलाई पनि हैन।
लोसे पारामा बस्यो भने म नि लोसे भइहाल्छु, ठिक छ रिस्क छ कि छैन यसरी सोध्न थाल्यो भने मजा आउँदैन नि त। सो त्यही भएर रिस्क त छ। सो त्यही भएर यो च्याप्टर हामीले पढ्छौँ। आज रिसिभ गर्ने कि भोलि रिसिभ गर्ने, आज रिसिभ गर्ने कति पैसा आउँछ, भोलि रिसिभ गर्ने कति पैसा आउँछ, या 3 महिनापछि 6 महिनापछि, ओके। सो त्यो सबै कुराहरू हामीले यो रिस्कलाई हटाउन, भोलिको दिनमा तपाईँ कम्पनी जोइन गर्यो भने यस्तो कुराहरू आउन सक्छ। मानौ त्यो ट्रेडिङ कम्पनी छ, एक्सपोर्ट गर्ने कम्पनीहरू छ भनेपछि त होइन यस्तो कुराहरू आउन सक्छ। सो त्यही भएर यो च्याप्टरहरू हामीले पढ्छौँ। एकदम इम्पोर्टेन्ट च्याप्टर छ र एकदमै इजी च्याप्टर छ, हामीले डेली कारोबार गर्ने च्याप्टरहरू हो, ओके है। सो डेली कारोबार भन्नाले डेली त होइन, तर नर्मली होइन एकदम बेसिक कन्सेप्टवाला च्याप्टर हो है। सो एकदमै इजी छ। सबसे सुरुमा है, सबसे सुरुमा हामीले स्टार्ट कहाँबाट गर्छौँ त? डाइरेक्ट कोटेसनबाट गर्छौँ है, ओके। सो डाइरेक्ट कोटेसन भनेको के हो भनेपछि, जस्तै इक्जाम्पलको लागि मैले तपाईँलाई भन्छु यो पेनको प्राइस भनेको 20,000 हो है, लिटरली 20,000 हो। यो पेनको प्राइस भनेको, यो क्यालकुलेटरको प्राइस भनेको 500 रुपियाँ हो होइन। अब यो फोनको प्राइस भनेको अब 1 लाख रुपियाँ हो इक्जाम्पलको लागि भनेको होइन। सो यो भनेको के हो त? डाइरेक्ट कोट हो। डाइरेक्ट कोट कसरी भयो सर योहरू भनेको म तपाईँलाई बुझाउँछु। डाइरेक्ट कोट भन्नाले हाम्रो धेरै टाउको नदुख्ने कोट है। डाइरेक्ट कोट भनेको धेरै टाउको नदुख्ने कोट है। जस्तै $1, dollar 1 is equal to, हामीले के सोध्छौँ त होइन, हामीले जस्तै हामी नेपालमा छौँ भनेपछि जस्तै हामीलाई डलर चाहिएको छ, हामी यो त भन्दैनौँ 1 रुपियाँमा कति डलर पाइन्छ, यो सोध्छौँ त, यो सोध्छौँ एक रुपियाँको प्राइस कति डलर हो भनेर त्यसरी सोध्छौँ? त्यसरी त सोध्दैनौँ। हामीले के सोध्छौँ, $1 अहिले कति चलिरहेको छ, $1को भाउ कति चलिरहेको छ अहिले, हामीले भन्छौँ आरएस 133 रुपियाँ चलिरहेको छ। सो यो भनेको डाइरेक्ट कोट भयो। कुरा बुझ्नुभयो? यसमा धेरै टाउको दुख्दैन। अब कसैले सोधिन्छ 1 रुपियाँमा होइन कति डलर हुन्छ, डलर कति हुन्छ भनेर, यसमा टाउको दुख्छ हो कि होइन? टाउको दुख्छ कि दुख्दैन? 1 रुपियाँमा कति डलर हुन्छ या $1 1 रुपियाँको भाउ कति डलर हो भनेर सोध्यो भने यसमा टाउको दुख्छ कि दुख्दैन? लिटरली भन्नुहोस् त, दुख्छ कि दुख्दैन? तपाईँहरूलाई दुख्छ कि दुख्दैन? हामीलाई दुख्छ कि दुख्दैन? 1 रुपियाँ बराबर कति डलर होइन, दुख्छ अभियसली होइन, सोच्दै बस्छ कति मान्छेहरूले। सो यो भनेको इन्डाइरेक्ट कोट छ, ओके। यो भनेको इन्डाइरेक्ट कोट हो भन्नाले हामीले भन्छौँ कि एउटा पेन बराबर 1 पेन भनेको मानौ 1000 रुपियाँ छ होइन, 1 पेन बराबर 1000 रुपियाँ छ। अब 1 रुपीमा कति पेन आउँछ होइन, पेन कतिवटा आउँछ भनेर यसमा फेरि टाउको दुख्छ। सो यो भनेको इन्डाइरेक्ट कोट हो। कुरा बुझ्नुभयो मैले के भन्दैछु? नेपालको लागि $1 बराबर रुपिज 130 भनेको डाइरेक्ट कोट हो। त्यही युएसको लागि फेरि उल्टो हुन्छ, 1 रुपिज बराबर कति डलर, ओके। युएसको लागि फेरि उल्टो हुन्छ है युएस मान्छेको लागि, किनकि तिनीहरू त डेली त डलरमा कारोबार गरिरहेको छ, हो कि होइन? सो त्यही भएर हामी त डेली रुपिजमा कारोबार गरिरहेको छौँ, त्यही भएर कति रुपियाँ तिर्नुपर्छ त्यति भन्नुहोस् न यार, धेरै टाउको नदुखाउनुहोस्। त्यो भनेको डाइरेक्ट कोट हो होइन। एउटा टेलिभिजनको प्राइस भनेको 20,000 छ, हामीले त यो सोध्दैनौँ नि 1 रुपियाँमा कतिवटा टेलिभिजन आउँछ भनेर होइन, या 10,000मा कतिवटा टेलिभिजन आउँछ, त्यो त सोध्दैनौँ, त्यो त टाउको दुखाउने काम हो होइन। सिधै दुईटा टेलिभिजन लिन्छ 20,000, तिनवटा टेलिभिजन 30,000 होइन। यसरी भनेको डाइरेक्ट कोट, धेरै टाउको नदुख्ने कोट भनेको डाइरेक्ट कोट भन्छ, ओके। कुरा बुझ्नुभयो सबैजनाले? सो $1 भनेको रुपिज 133, यो भनेको डाइरेक्ट कोट। यो Indian rupee 1 is equal to rupees 1.6, यो पनि डाइरेक्ट कोट, ओके। त्यसै गरी अब यसै गरी ब्ला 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 होइन। र त्यसै गरी इन्डाइरेक्ट कोट यदि सोध्यो भने त्यो के हो त? रुपी 1 बराबर कति डलर, डलरमा कन्भर्ट गर्नु छ भने हामीले के भन्छौँ त? 1/33 हो कि होइन? यस, यदि $1 बराबर, यो रुपी हटाइदिएँ है मैले बिचमा है, यो भनेको के हो त? डाइरेक्ट कोट। यो भनेको के हो? Direct quote, okay. र त्यसै गरी इन्डाइरेक्ट कोट सोध्नु छ भने हामीले के भन्छौँ त? रुपी 1 बराबर कति डलर रहेछ भनेर। सो यसलाई हामीले कसरी सोल्भ गर्छौँ त? $1 बराबर 133 रुपियाँ छ भने 1 रुपियाँ बराबर कति होइन? सो हामीले के भन्छौँ? Rupees 1 is equal to 1/33 हो कि होइन? डलर 1/33 यही हो होइन। $1 बराबर 133 रुपियाँ भनेपछि 1 रुपियाँ बराबर यो 133 यता गइहाल्छ, 1/133 हो कि होइन? एकदम सही भन्यो, 0.075। सन्जुजी एकदम सही भन्यो, फटाफट सन्जुजीले एन्सर पनि दिइसक्नुभयो। यो पो हो त मजा होइन। सो कति भयो त? ल यो भनेको 0.007518। सो होइन, सो यो भनेको कति रहेछ त?
007518 हैन। यो भनेको तपाईँको डलर, यता भनेको रुपिज हैन, रुपी। ओके, सो यो भनेको तपाईँको टाउको दुखाउने चिज हैन। सो इन्डाइरेक्ट कोट हो। कुरा बुझ्नुभयो? यो भनेको के हो त? इन्डाइरेक्ट कोट हो, इन्डाइरेक्ट कोट। सबैजनाले डाइरेक्ट कोट र इन्डाइरेक्ट कोट बुझ्नुभयो? सबैजनाले? कसैलाई डाउट छ डाइरेक्ट कोट र इन्डाइरेक्ट कोट? यसमा डाउट छ भनेपछि यो च्याप्टरै क्लियर हुँदैन। डाउट छ भने अहिले सोधिहाल्नुहोस्, नत्र यो च्याप्टर हुनै सक्दैन तपाईँसँग। यदि यसैमा डाउट छ डाइरेक्ट कोट र इन्डाइरेक्ट कोट कसलाई भन्ने भनेपछि यो च्याप्टर हुनै सक्दैन है। सो त्यही भएर यदि डाउट छ भनेपछि सोध्नुहोस्, छैन भनेपछि अगाडि बढ्छ, छैन हैन। धेरै राम्रो। अब यहाँ हेर्नुहोस् है, छैन भनेपछि धेरै राम्रो। अब यो $1 बराबरको यदि प्राइस भनिरहेको छ भनेपछि नि यसलाई हामीले भन्छौँ बेस करेन्सी। के भन्छौँ त? जसको $1 बराबर प्राइस भनिरहेको छ या 1 एन बराबर प्राइस भनिरहेको छ, 1 रुपिज बराबर प्राइस भनिरहेको छ हैन, जसलाई 1मा कोट गरेको छ के 1 रुपिज या 1 एन या $1 या 1 पाउन्ड या 1 युरो। सो त्यो भनेको बेस करेन्सी हो। भन्नाले डाइरेक्ट कोट कसको हिसाबले दिएको छ हैन, सो त्यो भनेको बेस करेन्सी हो। डलरको हिसाबले यहाँ दिएको छ भनेपछि यो डलर भनेको बेस करेन्सी भयो। बेस करेन्सी भनेको त्यसको हिसाबले दिएको छ। कुरा बुझ्नुभयो सबैजनाले? ओके, यति कुरा बुझिन्छ। अरू फर्दर क्वेसनसँग पनि म बुझाइदिन्छु। सो यो बेस करेन्सी भयो हैन। डाइरेक्ट कोट भनेको यदि डलर छ भनेपछि डलर भनेको बेस करेन्सी भइहाल्यो। अब इन्डाइरेक्ट कोट डाइरेक्ट कोट तपाईँले बुझ्नुभयो हैन। अब अरू कुरा हेरौँ है। यहाँ डाइरेक्ट कोट र इन्डाइरेक्ट कोट यति कुरा बुझिन्छ। यति हेर्नुहोस् त तपाईँले, यो दुईटा माथिको हेर्नुहोस् त, यति बुझिन्छ? मैले बुझाउनु पर्छ अब यो दुईटा direct quote rupees $1 बराबर 130 या रुपी RU 1 बराबर 1/130, यति बुझाउनु पर्छ। यो माथिको दुईटा पर्दैन हैन। यति त बुझिहाल्नु भयो, धेरै राम्रो। अगाडि हेरौँ। अब हामीले एउटा स्पोट रेट र फरवर्ड रेटको कुरा गर्छौँ है। स्पोट रेट र फरवर्ड रेटको कुरा गर्छौँ। स्पोट रेट भनेको आजको रेट, स्पोट रेट भनेको अन the spot भन्नुहोस् आजको रेट कति छ, त्यो भनेको आजको रेट हो। ओके, त्यो भनेको on the spot $1 is equal to rupees 133 छ। यो भनेको आजको रेट भयो, यो भनेको स्पोट रेट भयो, आजको रेट है, स्पोट रेट। ओके, अब फरवर्ड रेट भनेको 3 महिनापछि हैन, फरवर्ड रेट भनेको 3 month forward rate भनेको छ भनेपछि $1 बराबर 136। यो भनेको तपाईँको फरवर्ड रेट भनेको फ्युचरको रेट। कुरा बुझ्नुभयो? स्पोट रेट भनेको आजको रेट, फरवर्ड रेट भनेको 3 महिना पछिको रेट या 6 महिना पछिको रेट या 9 महिना। Forward rate 3 month forward rate छ, 6 मन्थ फरवर्ड रेट छ या 1 मन्थ फरवर्ड रेट छ, 2 मन्थ फरवर्ड रेट छ। सो फरवर्ड रेट भनेको फ्युचरको रेट, स्पोट रेट भनेको आजको रेट। यस, फ्युचरमा आउने रेट होइन, एक्ज्याक्ट रेट होइन, हामीले अनुमान गरेको रेट हो। यो कहिले पनि फ्युचर हामीले एक्ज्याक्ट प्रेडिक्ट गर्न सक्छौँ? कहिले पनि फ्युचर हामीले एक्ज्याक्ट प्रेडिक्ट गर्न सक्छौँ? सक्दैनौँ हैन। ओके, सो त्यही भएर यो भनेको यो नहुन पनि सक्छ आज हैन। यो भनेको 3 महिनाको रेट भनेको आज छ, आजको 3 महिनापछि तपाईँले कारोबार गर्नुहुन्छ भने यो रेटमा कारोबार गर्नुपर्छ। यदि 3 महिनापछि तपाईँले टेलिभिजन लिनु छ भनेपछि तपाईँले र त्यो कन्ट्र्याक्ट आज गरिराख्नु भएको छ भनेपछि कति तिर्नु पर्यो तपाईँले 3 महिनापछि? 136। ओके, क्रस रेट सिस्टम भन्ने चाहिँ के हो? क्रस रेट सिस्टममा पनि आउँछु, मजाले आउँछु। हल्का योहरू क्लियर भयो भने क्रस रेट पनि बुझिन्छ। ओके, बिस्तारै बिस्तारै पहिला बेसबाट जाऊँ हैन। सिधै क्रस भन्यो भने त अब जस्तै 3टा रेट दिएको हुन्छ, सो त्यो बेला एउटा रेटबाट अर्को रेट कसरी निकाल्ने त्यो हो क्रस रेट भनेको। कुरा बुझ्नुभयो हैन? त्यसको रेट 3टा करेन्सीको रेट दिएको छ हैन, डलरको दिएको छ हैन, जस्तै $1 बराबर तपाईँको रुपिज दिएको छ हैन, 133 रुपिज। फेरि त्यसपछि तपाईँको युरो बराबर यति डलर दिएको छ भनेपछि रुपिज र युरोको भ्यालु कसरी निकाल्ने त्यो हो, त्यसरी क्रस रेट युज गरिन्छ। कुरा बुझ्नुभयो? 3टा करेन्सी दिएको छ र अलग अलग हिसाबले दिएको छ भनेपछि त्यो बेला क्रस रेट युज अहिले गरौँला, त्यो टेन्सन नलिनुहोस् है। सो स्पोट रेट र फरवर्ड रेट बुझ्नुभयो सबैजनाले? स्पोट रेट र फरवर्ड रेट सबैजनाले बुझ्नुभयो? स्पोट रेट भनेको आजको रेट र फरवर्ड रेट भनेको आज नै फ्युचरको रेट भन्नाले 3 महिना पछिको कन्ट्र्याक्ट यदि आज गर्नु छ भने यो 136 रुपियाँ 3 महिना पछि तिर्नुपर्छ, तर कन्ट्र्याक्ट आजै भइसक्यो। हामीले किन future rate forward rate contract गर्छौँ? किनकि हामीलाई डर लाग्छ कहीँ 140 भइहाल्यो भने, कहीँ 150 भइहाल्यो भने त बढी तिर्नुपर्छ। सो त्यही भएर हल्का एक्स्ट्रा पैसा दिएर हामीले फरवर्ड रेटको हैन आज नै फ्युचरको कन्ट्र्याक्ट गरिहाल्छौँ। सो फ्युचरमा तिर्ने फ्युचरमै हो, तर कन्ट्र्याक्ट आज मात्र गइहालेको यति रुपियाँमा। ओके, सो यो भनेको हामीले रिस्क बचाएको हो। कुरा बुझ्नुभयो? स्पोट रेट फरवर्ड रेटको कन्सेप्ट किन आउँछ? रिस्क बचाउनको लागि आउँछ या प्रफिट कमाउनको लागि आउँछ, त्यो कुरा हो है। ओके, सो यहाँ हेर्नुहोस्, अब डाइरेक्ट कोटको कुरा गऱ्यौँ, इन्डाइरेक्टको कोटको कुरा गऱ्यौँ, स्पोट रेटको कुरा गऱ्यौँ, फरवर्ड रेटको कुरा गऱ्यौँ। अब यिनीहरूले बताउँछ कसरी होइन, यिनीहरूले बताउँछ कसरी। यहाँ हेर्नुहोस् है, जस्तै तपाईँलाई रुपिज बाई डलर दिएको छ, रुपिज बाई डलर दिएको छ, यसको मिनिङ के हो? 1 रुपिज बराबर कति डलर कि कति डलर बराबर 1 रुपिज, ए करी $1 हो कि 1 रुपिज हो, यो भन्नुहोस्। रुपिज बराबर डलर दिएको छ भनेपछि यसको मिनिङ के हो तपाईँहरूले भन्नुहोस्। रुपिज बराबर डलर दिएको छ भनेपछि यसको मिनिङ के हो? रुपिज बराबर डलर, इन्डाइरेक्ट बराबर डाइरेक्ट होइन होइन। यो रुपिजलाई म, यो रुपिज इन्डियन करेन्सी भयो, यो रुपिज आरएस बराबर डलर दिएको छ भने यसको मिनिङ के हो? होइन, 1 कुन छ? बेस करेन्सी कुन छ? बेस करेन्सी कुन छ? Base currency, base currency, base currency समायराजीले rupees भन्नुभयो होइन, 133 छैन सन्जुजी, 133 छँदै छैन। बेस करेन्सी मलाई भन्नु, बेस करेन्सीको मिनिङ बुझ्नुभयो? जस्तै $1 बराबर 133 रुपिज छ भनेपछि यसमा बेस करेन्सी भनेको डलर हो, बेस करेन्सी होइन, भन्नाले डलरको कन्टेक्समा दिएको छ यो डाइरेक्ट कोट। जस्तै 1 एन बराबर मानौ रुपिज 4 छ भनेपछि यसमा बेस करेन्सी भनेको एन हो होइन, बेस करेन्सी। अब त्यसै गरी तपाईँको 1 रुपिज, रुपिज होइन, रुपिज 1 बराबर अब $0.0075 दिएको छ, यसमा बेस करेन्सी भनेको फेरि रुपिज हो, base currency. Okay, base currency भनेको के हो त? 1, यो पर एक कुन कन्टेक्समा छ? रुपिजको कन्टेक्समा छ एक कि डलरको कन्टेक्समा? यदि डलरको $1 बराबर 133 छ भनेपछि डलर 1 को दिएको छ, सो बेस करेन्सी डलर भयो। यहाँ एनको 1 दिएको छ, सो बेस करेन्सी एन भयो। यहाँ रुपिजको 1 दिएको छ, सो बेस करेन्सी रुपिज भयो होइन। सो यसमा भन्नुहोस्, रुपिज बाई डलर दिएको छ भने यसमा बेस करेन्सी कुन? रुपिज बाई डलर दिएको छ भनेपछि यसमा बेस करेन्सी कुन? रुपिज बेस करेन्सी, यहाँ हेर्नुहोस् डलर बेस करेन्सी हुन्छ यसमा। यसलाई हामीले कसरी पढ्छौँ हेर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट छ, पुरै च्याप्टरमा काम लाग्छ है। सो रुपिज बाई डलर भनेको के हो त? Rupees per dollar, rupees per dollar. यसलाई हामीले कसरी पढ्छौँ त? Rupees per dollar, per dollar, per dollar भनेको रुपिज एक हो कि डलर एक हो? पर डलर भनेपछि पर एक डलर हो। कुरा बुझ्नुभयो? यस, पर डलर भनेपछि डलर एक हो। सो यसमा बेस करेन्सी भनेको यो हो। जस्तै rupees per dollar, rupees per dollar तपाईँको 133 छ भनेपछि यो त यतिकै पनि बुझिहाल्नुहुन्छ $1 को दिएको छ। तर यदि तपाईँलाई अन्जान करेन्सीको दिएको छ भनेपछि जस्तै इक्जाम्पलको लागि डलर पर युरो तपाईँलाई दिएको छ होइन, यो 1.2 दिएको छ भनेपछि यसलाई हामीले कसरी पढ्ने? 1 euro is equal to 1.2 dollar कि $1 is equal to 1.2 euro? यसलाई कसरी पढ्ने? यसलाई कसरी पढ्ने? डलर 1 हो कि युरो 1 हो? पर युरो, युरो 1 हो, एकदम सही भन्नुभयो। 1 युरो होइन, भन्नाले euro 1 is equal to dollar 1.2। कुरा बुझ्नुभयो? यो कसरी कोट गरिन्छ? होइन, कृतिजीले अझ पनि बुझ्नु भएन। पर युरो छ, पर युरो भनेपछि यो युरो 1मा छ। Okay, per euro, per euro, dollar per euro भनेपछि 1 euro is equal to 1.2 dollar. Okay, per euro भनेपछि जुन तल छ नि त्यो एक हुन्छ। कुरा बुझ्नुभयो? जुन तल छ त्यो एक हुन्छ। ओके, पर युरो है। यसलाई हामीले कसरी डलर पर युरो भनेपछि 1 युनिट अर पर युनिटमा दिएको छ भने फरेन हो, 1 युनिट अर पर युनिटमा दिएको छैन भने होम हो। 1 युनिट अर पर युनिटमा दिएको छ भने फरेन हो। होइन, तपाईँले जसरी कोटेसन दिएको छ त्यो त्यसरी होम या फरेन करेन्सी मान्न सकिँदैन। ओके, तपाईँलाई कोटेसन अर्को दिन सक्छ, इन्डाइरेक्ट कोट डाइरेक्ट कोट पनि दिन सक्छ नि होइन। त्यही भएर त डाइरेक्ट कोट र इन्डाइरेक्ट कोट पहिला मैले बुझाएँ, डाइरेक्ट कोट र इन्डाइरेक्ट कोट।
तपाईँलाई कोटेसन दिएर यो होम करेन्सी हो कि फरेन करेन्सी हो त्यसै पत्ता लाग्दैन। क्वेसन पढेर होम करेन्सी हो कि फरेन करेन्सी हो पत्ता लाग्छ। कुरा बुझ्नुभयो? क्वेसन पढेर मात्र पत्ता लाग्छ तपाईँ कुन ठाउँको हो। तपाईँ जुन ठाउँको हो, जस्तै तपाईँ अस्ट्रेलिया, क्वेसनमा तपाईँको जति पनि क्वेसन छ यो सबै फरेन कन्ट्रीबाट उठाएको क्वेसनहरू हो। ओके, हाम्रोमा जति पनि सिलेबसको क्वेसनहरू छ यो सबै हाम्रो आफ्नो राइटरले लेखेको क्वेसनहरू होइन, सबै बाहिरबाट कपी पेस्ट गरेर आएको क्वेसनहरू हो। तपाईँको टियुमा पनि आउँछ, कपी पेस्ट गरेर खालि करेन्सीको नाम चेन्ज गरिदिन्छ होइन, डलर छ भने रुपिज गरिदिन्छ, रुपिज छ भने युरो गरिदिन्छ, त्यसरी। ओके, सो त्यही भएर कहिले कोही मान्छे अस्ट्रेलियाको हुनसक्छ, कहिले स्विजरल्यान्डको हुनसक्छ। सो त्यही भएर हामीले क्वेसन पढेर मात्र लाग्न सक्छ कि यो मान्छे कुन ठाउँको हो। यदि स्विजरल्यान्डको हो भने त्यसको लागि होम करेन्सी स्विजरल्यान्ड भयो, यदि जापानको हो भनेपछि त्यसको लागि होम करेन्सी भनेको जापान भयो होइन। यदि नेपालको हो भने त्यसको लागि होम करेन्सी भनेको नेपाल हो, यदि इन्डियाको हो भने त्यसको लागि होम करेन्सी इन्डियाको हो। कुरा बुझ्नुभयो? होम करेन्सी फरेन करेन्सी कुरा बुझ्नुभयो? हाम्रो लागि होम करेन्सी भनेको के हो त? रुपी हो होइन। तर युएस वालाको लागि होम करेन्सी भनेको के हो त? डलर हो। ओके, र इन्डियावालाको लागि होम करेन्सी भनेको यो वाला रुपी हो होइन। त्यसरी कुरा बुझ्नुभयो? होम करेन्सी फरेन करेन्सी है। ओके, अब यति कुरा बुझ्नुभयो भनेपछि एउटा दुईटा बेसिक क्वेसनहरू गर्न थालौँ होइन, अनि बल्ल मजा आउँछ है। यति कुरा बुझ्यो भने अलिक बिस्तारै गर्न थालौँ, एकैचोटि धेरै दियो भने फेरि मजा आउँदैन होइन। सो सबैजनाले यो क्वेसन पढ्नुहोस्, एउटा दुईटा बेसिक क्वेसन गरिहालौँ होइन। क्वेसन पढ्नु सबैजनाले। यो एन्सर म हटाइदिनु पर्ला, एन्सर नपढ्नुहोस् है कोही पनि। बुक चाहिँ गर्नुहुन्न सर, बुक पनि गरिन्छ, सबै क्वेसन, बुकको पनि क्वेसन हुन्छ, ओल्ड is गोल्डको पनि क्वेसन हुन्छ। बुकमा जति छ त्योभन्दा बढीमा पढाइदिन्छु त। ओके, सो बुकको टेन्सन नलिनु, बुकमा जति छ नि त्योभन्दा बढीमा पढाउँछु, त्योभन्दा बढी कन्सेप्ट दिन्छु म। ओके, सो त्यसको टेन्सन नलिनुहोस्। ओके, सो यहाँ हेर्नुहोस् सबैजना, assume that today one Canadian dollar is worth 0.6667 US dollar होइन। भनेपछि यसलाई कोटेसन कसरी गर्छौँ हामीले? वान क्यानेडियन डलर होइन। सो क्यानेडियन डलर होइन, वान क्यानेडियन यहाँ दिएकै छ one Canadian dollar. So Canadian dollar one is equal to US dollar zero point के अरे US dollar 0.6667 होइन, यहाँ दिएकै छ। सो एकदमै सजिलो भइहाल्यो हामीलाई। यसैलाई हामीले अर्को तरिकाले कोट गरेको भए होइन, यसैलाई हामीले अर्को तरिकाले कोट गर्यो भने के भन्छौँ? US dollar per Canadian dollar हो कि होइन? पर क्यानेडियन डलर। यस, यसरी गर्छौँ, क्यानेडियन डलर CAN लेखिदिउँ हो कि होइन, is equal to 0.6667। यो भनेको दुइटै एउटै कुरा हो। के बुझिराख्नु भएको छ तपाईँहरूले? पर क्यानेडियन डलर छ, पर क्यानेडियन डलर भनेको वान क्यानेडियन डलर। यस, हाम्रो पालो, यस अनुषाजी, यस तपाईँकै पालोमा होला होइन। सो यहाँ हेर्नुहोस्, यो कुरा बुझ्नुभयो? Canadian dollar one is equal to US dollar 0.6667 छ। यसलाई हामीले अर्को तरिकाले कोट कसरी गर्न सक्छौँ? US dollar per Canadian dollar. किन? किनकि क्यानेडियन डलर भनेको वान छ, यसैलाई हामीले यसरी पनि कोट गर्न सक्छौँ, पर क्यानेडियन डलर भनेको वान क्यानेडियन डलर। के यति कुरा क्लियर छ सबैलाई? यसरी तपाईँले कोटेसन गर्न जाने हो भने एकदमै मजा आउँछ र क्रस रेटमा पनि तुरुन्तै गर्न सक्नुहुन्छ। ओके, सो यो कुरा क्लियर छ सबैलाई? यति कुरा क्लियर छ कि छैन? यहाँ क्वेसन हेर्नुहोस् है, assume that today one Canadian dollar is worth 0.6667 US dollar. ठिक छ, एउटा क्यानेडियन डलरको वर्थ कति छ? 0.6667 US dollar छ। यसमा महँगो कुन छ? यसमा भ्यालु कसको बढी छ? युएस डलरको भ्यालु बढी छ कि क्यानेडियन डलरको भ्यालु बढी छ? युएसको भ्यालु बढी छ कि क्यानेडियनको? युएसको भ्यालु बढी छ कि क्यानेडियन डलरको भ्यालु? होइन, भ्यालु भनेको बढी त क्यानेडियन छ, तर भ्यालु भनेको युएस डलरको वर्थ बढी छ। युएस डलरको वर्थ बढी छ। वर्थ कसको बढी छ? तपाईँलाई युएस डलरको वर्थ बढी छ। किन? किनकि क्यानेडियन डलर 1 रुपियाँ दियो भने युएस डलर भनेको 0.6667 रुपिज मात्रै आउँछ। कुरा बुझ्नु भएन होइन? 100 रुपियाँ क्यानेडियन डलर, 100 डलर दियो क्यानेडियन डलर दियो भने युएसको 66.67 डलर मात्रै आउँछ। सो वर्थ कसको छ?
वर्थ कसको बढी छ? युएस डलरको वर्थ बढी छ। वर्थ भनेको भ्यालु होइन, वर्थ भनेको 100 क्यानेडियन डलर लिनुहुन्छ 100 युएस डलर लिनुहुन्छ, यो कन्डिसनमा कुन लिनुहुन्छ? 100 क्यानेडियन डलर र 100 युएस डलर राखेको छ, कुन उठाउनुहुन्छ? एउटा अप्सन छ भने युएस डलर उठाउनुहुन्छ, हो कि होइन? किन? किनकि 100 युएस डलर उठायो भने त टन्नै क्यानेडियन डलर आउँछ। एकदम त्यही कुरा हो, त्यसरी सोच्ने कुरा बुझ्नुभयो। त्यसपछि अगाडि हेरौँ है, how many Canadian dollars would you receive for 1 US dollar भनेर भनेको छ। डाइरेक्ट कोडबाट इन्डाइरेक्ट कोड सोधेको छ, हो कि होइन? How many Canadian dollar would you receive for 1 US dollar भनेपछि यहाँ डाइरेक्ट कोड तपाईँलाई दिएको छ, इन्डाइरेक्ट कोड सोधेको छ। भनेपछि यहाँ हेर्नुहोस् होइन, US dollar per Canadian dollar हामीलाई दिएको छ। अब हामीलाई निकाल्नु के छ? Canadian dollar per US dollar निकाल्नु छ। यस, यही निकाल्नु छ, हो कि होइन? ठ्याक्कै यसलाई मैले उल्टाइदिएँ, डाइरेक्ट कोडलाई ठ्याक्क उल्टायो भने इन्डाइरेक्ट कोड हुन्छ, हो कि होइन? ओ कमन, हो कि होइन? यसलाई तपाईँले यसरी US dollar 1 is equal to Canadian dollar कति भनेर सोधेको छ। यस होइन, यस हो है। सो हामीले कसरी निकाल्छौँ त यसलाई? कसरी निकाल्छौँ? सिधै डिभाइडेड बाई वानले डिभाइड गरेर यसरी 1 बाई 0.6667 गरिदिन्छौँ, हो कि होइन? होइन। So US dollar 1, US dollar 1 is equal to कति? 1 बाई 0.6667 होइन? यही गर्छौँ। इन्डाइरेक्ट कोडमा त सिधै वानले 1 बाई डिभाइड गरिदिन्छौँ नि त। सो कति हुन्छ? 1 पोइन्ट कति हुन्छ यो? 1.4999 भनेको 1.50 लेख्यो, 1.50 भनेपछि यसको वर्थ कति भयो त? US dollar 1 is equal to 1 point Canadian dollar 1.5, Canadian dollar 1.50। कुरा बुझ्नुभयो सबैजनाले? यस, बुझ्नुभयो? मजाले मजाले बुझ्नुभयो कि नै? यो डाइरेक्ट कोड थियो तपाईँलाई होइन, इन्डाइरेक्ट कोड सोधेको छ, तपाईँलाई दिएको यो थियो, मैले अरू कुरा पनि बुझाइदिएँ यसैमा। डाइरेक्ट कोड यो दिएको थियो, इन्डाइरेक्ट कोड सोधेको छ भनेपछि सिधै 1 बाई 0.6667, 0.6667 राखिदिने। कुरा बुझ्नुभयो? त्यति हो है। ओके ओके, सो यति कुरा बुझ्नु भने अगाडि बढौँ। यो क्वेसन पनि पढिहाल्नुहोस्। यो च्याप्टरमा बिस्तारै बिस्तारै मजा आउन थाल्छ, भोलि झन् मजा आउँछ होइन। रेटहरू गर्न थाल्यो भने, क्रस रेटको गऱ्यो भने झन् मजा आउँछ। कहिलेकाहीँ दिमाग पनि खराब हुन्छ यो च्याप्टरमा, राम्ररी नबुझ्यो भने फेरि लास्टै दिमाग खराब हुन्छ। सो एकदम मजाले बुझेर रटेर कामै छैन यो च्याप्टर, कसैले गर्नै सक्दैन अलि गाह्रो क्वेसन आयो भने होइन। बुझ्यो भने एकदम इजी छ, बुझ्यो भने एकदम इजी छ। अहिलेसम्म के दिमाग खराब भएको छ कसैको? ओके, यहाँ हेर्नुहोस्, a television set sells for 1000 US dollar होइन। A television set sells for 1000 US dollar भनेपछि डाइरेक्ट कोड भनेको हामीलाई के दिएको छ? One television is equal to US dollar 1000 दिएको छ। So one television, one TV is equal to US dollar 1000 होइन, $1000 छ। In the spot market, spot market भनेको के हो त? भर्खर आजको मार्केटमा होइन, स्पोट मार्केट, स्पोट मार्केट भनेको आजको मार्केटमा कति छ? वान टेलिभिजनको प्राइस भनेको कति छ? युएस डलर 1000 छ। यस, वान टेलिभिजनको प्राइस भनेको कति छ? 1000 छ होइन। अब त्यसपछि अगाडि $1 is equal to 110 Japanese yen भनेर भनेको छ, डाइरेक्ट कोट होइन। $1 या dollar one, dollar one is equal to कति छ? 110 जापानिज एन 110। यस, यही हो। Japanese $1 is equal to Japanese yen 110 छ या 110 जापानिज एन छ होइन। यहाँ हेर्नुहोस्, यहाँ दिएको छ हामीलाई $1 is equal to 110 Japanese yen दिएको छ। If purchasing power parity holds, purchasing power parity holds भन्नाले पर्चेजिङ पावर प्यारिटी भनेको के हो त? एउटा कन्ट्रीमा जुन प्राइस छ नि त्यो अर्को कन्ट्रीमा पनि एक्सचेन्ज गरेर तपाईँले त्यही प्राइस पाउनुहुन्छ। जस्तै इक्जाम्पलको लागि कुनै प्राइस इन्डियामा 100 रुपियाँमा पाइरहेको छ, इन्डियन रुपिज 100 रुपियाँमा भनेपछि नेपालमा आयो भने त्यो 160 रुपियाँमै पाउँछ है। त्यसलाई भन्छ पर्चेजिङ प्यारिटी थ्योरी होइन। ओके, यदि इन्डियामा 100 रुपियाँमा जुन सामान पाइरहेको छ यहाँ नेपालमा 160मै पाइरहेको छ भने कि त तपाईँ इन्डियामा किन्नुहोस् कि नेपालमा किन्नुहोस्, फरकै पर्दैन, हो कि होइन? हो कि होइन? कि त इन्डियामा किन्नुहोस् कि त नेपालमा किन्नुहोस्, फरक पर्छ त। इन्डियामा किने पनि 100 रुपियाँ आइसीमा पाइरहेको छ, नेपालमा किने पनि 160 रुपियाँ एनसीमा पाइरहेको छ भनेपछि 1 रुपियाँ इन्डियन आइसीको एनसी 1.6 नै हुन्छ भनेपछि त्यहाँ पनि यहाँ पनि एउटै प्राइस हो, मान्छे जहाँ किने पनि एउटै पर्छ, हल्का माथि तल पनि छैन। सो त्यसलाई भन्छ purchasing parity theory. Purchasing parity थ्योरीको meaning के हो त? एउटै प्राइस हरेक कन्ट्रीमा छ भन्नाले यहाँ 1 रुपियाँ छ भने त्यहाँ युएसमा $1 हुने कुरा भएन हैन। जस्तै युएसमा $1 छ भनेपछि यहाँ 133 रुपियाँ छ, ओके हैन। एउटा सामानको जस्तै एक पेनको $1 पर्छ युएसमा भनेपछि यही पेन नेपालमा किन्यो भने 133 रुपियाँ मात्रै पर्छ, किनकि $1 बराबर 133 छ। कुनै पनि प्राइसको डिफ्रेन्स छैन कि एक्सचेन्ज गर्यो त्यति नै प्राइस छ। पर्चेजिङ प्यारिटी थ्योरी भले त्यही भन्छ, एउटै प्राइस हरेक ठाउँमा छ तर आफ्नो आफ्नो एक्सचेन्ज अनुसार। कुरा बुझ्नुभयो सबैजनाले मैले के भन्न खोजेको? सबैजनाले कुरा बुझ्नुभयो हैन? भन्नाले जापानमा किने पनि एउटै कुरा हो, युएसमा किने पनि एउटै कुरा हो, त्यो टेलिभिजनको त्यो कुरा हो है। So if purchasing power parity theory holds हैन, भन्नाले एउटै प्राइस छ चारैतिर, what should be the price in yen of the same television set in Japan? त्यसो भए जापानमा एन अनुसार कति प्राइस हुन्छ भनेर भनेको छ। हामीलाई प्राइस भनेको डलरको दिएको छ हैन। One television equal to $1000 भनेर र $1 बराबर 110 जापानिज एन छ भनेपछि हामीले के गर्छौँ त? जापानमा किन्नको लागि यो टेलिभिजन कति तिर्नुपर्छ? कति तिर्नुपर्छ जापानमा किन्नको लागि? टोटल कति छ? $1000। सो जापानमा पनि $1000 तिर्नु पर्यो नि त हैन। जापानमा पनि $1000 तिर्नु पर्यो। हामीसँग मानौ $1000 छ हैन, हामीसँग $1000 छ, हामी जापान गयौँ। अब जापानमा त्यो टेलिभिजनको प्राइस सोध्यौँ भनेपछि अब यसले भन्छ यो भन्नाले $1000 छ हामीसँग र हामीले भन्यौँ यो $1000 हैन, यो $1000 युएसमै दिएको छ मानौ इक्जाम्पलको लागि। हामी जापान गयौँ हैन, जापान गयौँ, जापानमा सोध्यौँ हामीले प्राइस भनेको त्यति नै $1000 छ, ओके। तर तिनीहरूले के भन्छ हामीलाई जापानिजमा दिनु, जापानमा डलर चल्दैन, जापानिज दिनु भनेपछि कति जापानिज दिनुपर्ने हुन्छ तिनीहरूलाई? कति जापानिज दिनुपर्ने हुन्छ? $1 बराबर 110 जापानिज एन छ भनेपछि $1000 बराबर कति जापानिज एन हुन्छ? 110, 1,10,000, 1,10,000, यस हैन। हामीले कसरी क्यालकुलेट गर्यौँ त? $1 बराबर 110 जापानिज एन छ हैन, जापानिज एन 110 छ भनेपछि $1000 हैन बराबर कति जापानिज एन भनेपछि जापानिज एन 110 इन्टु 1000 हो कि होइन? हो कि होइन? $1 बराबर 110 जापानिज एन छ भनेपछि $1000 बराबर 110 into 1000 Japanese yen. So simple छ। जापानिज एन कति तिर्नुपर्छ? जापानिज एन भनेको 1,10,000 तिर्नुपर्छ। के कुरा बुझ्नुभयो सबैजनाले? के सबैजनाले के कुरा बुझ्नुभयो? सिम्पल छ, सिम्पल छ कि छैन? यस, च्याप्टरमा मजा आइरहेछ, च्याप्टरमा मजा आइरहेछ, मजा आइरहेछ च्याप्टरमा छ, धेरै राम्रो। सो आजको लागि यति नै गरौँ, अरू मजा भोलि लिउँला। ओके, आजको लागि यति गरौँ न। हस् त, good night everybody, see you tomorrow. भोलि अझ मजा लिउँला है, अझ अलि डिटेलमा जान्छौँ है। हस्, यस 2 र 10 मार्क्समा पनि आउँछ हैन, लङ क्वेसनमा पनि आउँछ यो। ओके, सो यही कन्सेप्टहरू बिस्तारै तपाईँको जाँदै गर्छ। ओके, हस्, good night everybody, see you tomorrow.